साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी घरमै बसिरहेका छौँ है। अनि मेरो बुढीलाई चाहिँ छोइला पकाएर खान मन लाग्यो भनेर आज चाहिँ हामी छोइला पकाएर खाँदैछौँ। अनि तपाईहरु पनि हेर्नुहोला है हाम्रो घरमा कसरी छोइला पाक्छ। अब दुई शब्द चाहिँ मेरो बुढीको तर्फबाट। साथीहरू, मेरो बुढी लजाउँछ है। हामी चाहिँ तपाईहरुलाई हाम्रो घरमा छोइला कसरी पाक्छ देखाइदिन्छु। तपाईहरु चाहिँ भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। हाम्रो घरमा त प्रायः सबलाई मासु मनपर्छ साथीहरू है। अनि अलिकति कम खाने भनेको मै हो। यो मेरो बुढीले चाहिँ धेरै खान्छ। छोइला हाको छोइला भए चाहिँ मनपर्छ। अब यो चाहिँ हेरौँ कस्तो हुन्छ।
मान्छे पनि हाको नै छ।
मलाई त मासु नै राम्रोसँग काट्न आउँदैन है साथीहरू।
मजा
ताता ठाउँको मासु। मेरो बुढीले फेरि पकाउने मासु यस्तो मिठो हुन्छ साथीहरू, यस्तो मिठो हुन्छ कि अब झन् म तारिफ गरिरहेको छु। तारिफ त गर्नै हुँदैन साथीहरू, तारिफ गर्यो भने झन् टाउकोमा चढ्न खोज्छ साथीहरू। अब सोच्नुहोस् त, कमिला जस्तो म माथि चढ्यो भने के होला साथीहरू? तर होइन, साँच्चै भनेको साथीहरू, मेरो बुढीले मासु मिठो पकाउँछ, जिस्केको होइन। अब हामी दुईजनाको त नेपाली बोल्ने बानी छैन है। यो कलेजोले मारक कलेजोमा एउटा। साथीहरू है, काटेर सकिसकेको छ। अब चाहिँ हामी उता अर्को घरमा, पुरानो घरमा जाँदैछौँ है। हाम्रो किचन चाहिँ तयार भएको छैन, बनाउनु पर्छ। अब आउनु है साथीहरू। अब यसलाई पाक्नलाई चाहिँ 10 देखि 15 मिनट लाग्छ साथीहरू है। तोरीको तेल हो। आधी चाहिँ छोइला पकाउँछौँ, आधी चाहिँ झोल राखेर पकाउने ग्रेभी। ल भयो, यति नै पहिला। लगभग पाक्न लागिसकेको छ साथीहरू है। एउटा चाखेर हेरौँ, भयो, एकछिनपछि चाखौँ। तातो छ। प्याज, लसुन है साथीहरू, अदुवा, लसुन, यति नै हो, धेरै हाल्नु पर्दैन। सेता चिकन। अब यसमा तातेको तेल खनाउनु पर्छ। लगभग छोइला तयार भइसकेको छ साथीहरू। यसरी।
मोल्नुपर्छ धनियाँ भित्रसम्म नुन पुग्ने गरी मसला। साथीहरू, छोइला तयार भइसकेको छ। यहाँ छ छोइला, यो चाहिँ पकाएको मासु, अनि यो चाहिँ आलु, अनि यहाँ चिउरा, प्याज छ, अनि खुर्सानी छ। बुढी खाएन।
खाऊ खाऊ।
छोइला भनेको जति पिरो भयो त्यति राम्रो है। खुर्सानी पिरो छ, झोल छैन।
छ। छैन। गर बाबु।
पहिला पहिला मासु खानलाई जात्रा आउनु पर्थ्यो रे, अहिले त हप्तामा 2-3 चोटि मासु खाइरहनै हुन्छ हामी त। 2-3 घर पछि नै मासु पसल हुन्छ। खुर्सानी छ।
नखाने।
यो कलेजो खासमा मलाई त्यस्तो मन पर्दैन साथीहरू है, तैपनि बुढीको सबभन्दा प्यारो कलेजो। छोइला भन्दा पकाएको मासु मिठो।
कसले पकाएको छोरा?
धेरै फैना देखा, त्यो नाकमा पसिना आइसक्यो। पुछ।
तिमीले नाकमा पसिना आइसक्यो बुझ।
तपाईँहरू पनि पकाएर खानु होला। पकाएर खानलाई अल्छी लाग्यो भने कहिलेकाहीँ राम्चाको घरमा आउनु होला, बसेर खाउँला।
आएको छोइला कति मिठो है तर।
योलाई हातको छोइला भन्छ।
त्यो त छोइला हो, आएको त तिमीलाई भने।
खाऊ खाऊ। साथीहरू, ए खुर्सानी हो मैले रोपेको है, लोकल खुर्सानी। पिरो हुन्छ साथीहरू। खुर्सानी चाहिँ पिरो रहेछ साथीहरू है, लोकल खुर्सानी भए पनि धेरै पिरो कि। यस्तै छ हाम्रो घरमा त साथीहरू है। आजभोलि धेरै खान छोडेको छ मैले। खै चिउरा थप्दिनँ अलिकति।
यो हुँदैन बाबु।
खासमा चिउरा धेरै खानु हुँदैन है साथीहरू, स्वास्थ्यको लागि हानिकारक हुन्छ। इन्द्र जात्रामा चाहिँ प्याङगाउँमा ठुलो जात्रा हुन्छ है। प्याङगाउँको सबैभन्दा ठुलो जात्रा चाहिँ इन्द्र जात्रा हो। त्यो बेलामा चाहिँ पाहुनाहरूलाई बोलाएर यसरी बसेर खाने चलन छ। आउनु होला साथीहरू है, सँगै मिलेर बसौँला, खाउँला होइन, छ्याङ छ्याङ खाउँला। अब तपाईँहरूलाई मासु मनपर्छ कि मन पर्दैन है, मासु खाउँला मन छ भने आउनु होला साथीहरू है। आज चाहिँ मिठो हो।
प्याज। अझै भएको छैन पुरा? पुरा
अब चाहिँ पेट भर्यो है साथीहरू। ल त साथीहरू है, यस्तै छ, रमाइलो छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। अनि कुनै दिन तपाईँहरूलाई यसरी नै हामी पनि खानालाई बनाउँला। सब्सक्राइब गरिदिनु होला। पिरो भएर म त बोल्न सकेन साथीहरू है। हस् त साथीहरू है, आजलाई यति नै, अर्कोचोटि अर्को भिडियोमा भेटौँला।
खान सकेन पुराले।
नमस्ते गर्न लगाएर चुप लागेर बस ल साथीहरू।